गरिब र विपन्नलाई निशुल्क वितरण गर्ने उद्देश्यसहित कपडा बैंक सञ्चालन गर्ने क्रम बढेको छ। काठमाडौँबाट सुरु भएको यो क्रम हेटौँडा, विराटनगर, धरान, बुटवल, धनगढी, तुलसीपुर लगायतका सहरमा विस्तार भएको छ। पछिल्लो पटक कपिलवस्तुको तौली हावामा पनि कपडा बैंक सञ्चालनमा आएको छ।
नेपाल बाल संगठन कपिलवस्तु र पशुपति अन्नपूर्ण आश्रमको आयोजनामा कपिलवस्तु बाल गृहमा कपडा बैंक सञ्चालनमा ल्याइएको छ। बैंकमा दाताले नयाँ पुराना कपडा दिन सक्नेछन् भने आवश्यकता भएकाले निशुल्क लैजान पाउने व्यवस्था गरिएको छ। यस्ता बैंकले लत्ता कपडा विहीनलाई सहयोग पुग्ने अपेक्षा गरिएको छ।
जुन बेला देशमा, समाजमा, गाउँमा दैवी प्रकोपहरू आइपुगेको हुन्छ, जुन बेला मान्छे निसहाय हुन्छ, उसलाई कुनै पनि बाटो देखिन, त्यो बेला यस्ता संस्थाहरूले गएर तिनीहरूलाई मरहम लगाउने काम गर्छ।
दुई दिनमा नै लगभग हामीलाई 250 जोर लुगा अनि हाम्रै बाल मन्दिरमा रहेका हामीहरूलाई धेरै सङ्घ संस्थाले दिएका कम्बलहरू, ब्ल्याङ्केटहरू चाङका चाङ छन्। बच्चाले ओढेको छुट्टै छ, त्यतिकै थन्केर राखेर पुरानो भइरहेछ, मुसाले काटिरहेछ। अब हामीले यहाँ राख्नुभन्दा कोही गरिबहरूले जाडोमा यो कम्बल ओढेर उसलाई जाडो जान्छ। यी सब भावनाले गर्दाखेरि हामीहरूले यो एउटा हौसला गरेर अगाडि बढेका छौँ।
यसअघि स्थापना भएका कपडा बैंकबाट न्यून आय भएका परिवार र कपडा अभावको समस्या भोगिरहेकाले सुविधा पाएका छन्। कपडा जम्मा गर्नेदेखि पुनः प्रयोग गर्ने सबैले यसलाई रुचाएका छन्।
गरिब परिवारहरूलाई जसलाई लुगा किन्न पनि अलिकति धौधौ परिरहेको हुन्छ होइन, दुई छाक खाना लाउने मै सीमित भइराख्नु भएको छ, त्यस्तो परिवारको लागि लक्षित गरेर हामीले चाहिँ बनाइरहेको छौँ। अनि जस्तो यो प्रकोप अब बाढी पीडितहरू थुप्रै हुनुहुन्छ, अनि उहाँहरूको लागि भनेर पनि एक किसिमले यो अभियान चाहिँ थालिया हो।
राम्रो छ हजुर, हाम्रो साइजको छ हर चिज, त्यो साइजको लाउनु पर्ने लगाउनु, न साइजको लगाए पनि अब त्यो कुटाउनु जाए पनि पैसा लाग्छ भनेर अनि किन पैसा फाल्नु भनेर त्यसै कारण छ।
अनि पैसा पनि परेन र कपडा पनि राम्रो देखियो। दिने मान्छेलाई चाहिँ सहयोग गर्नु, जसले सहयोग गर्नुभएको छ उहाँलाई चाहिँ धेरै राम्रो हो। सहयोग गरिरहनु हामी यस्तो दुखी गरिबलाई हामी सब खान्छ।
कपडा बैंक अभियानले बाढी र डुबान पीडितलाई पनि सहयोग पुगेको थियो। यत्तिकै खेर जाने कपडा पुनः प्रयोग हुँदा धेरैलाई फाइदा भएको छ। गरिब, विपन्न र कपडा विहीनलाई यस्ता बैंक निकै उपयोगी भएका छन्। हिमालय टेलिभिजनका लागि कपिलवस्तुबाट खगप्रसाद चापागाई र विराटनगरबाट ध्रुव भट्टराईको रिपोर्ट।